नमस्ते, 안녕하세요। म यस ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने यहाँहरू माझमा सदा चाहिँ उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएको छु, तर आज पढाइको विषयलाई लिएर होइन, अलिकति फरक विषयलाई लिएर उपस्थित भएको छु। यहाँहरू माझमा हामीले प्रत्येक हप्ताको शुक्रबार र शनिबार टेस्ट इक्जाम गराइरहेका हुन्छौँ र उक्त टेस्ट इक्जाममा आज अलिकति विद्यार्थीहरूलाई उत्प्रेरणा र प्रोत्साहनका लागि टप हुने विद्यार्थीहरूका लागि पुरस्कारको व्यवस्था गरेका छौँ। आज भएको यस बेसिक सेट इक्जाम 7, हुन त बेसिक नाम लेखेको मात्रै हो, फुल डिस्क्राइब रिडिङ लिसनिङ सहितको पेपर सेटमा चाहिँ सबैभन्दा उत्कृष्ट नम्बर ल्याउने 40मा 40 नम्बर प्राप्त गरेर यहाँ हामीसँग 4 जनाको नाम लिस्ट रहेको छ। टप 10मा अब टपमा पर्न सफल हुनुभएका म नाम बोलाउने छु र उहाँहरूलाई गोला प्रथा गरेर पुरस्कार वितरण गर्ने कार्यक्रम राखेको छु। यहाँहरूलाई कस्तो लाग्छ? Basic exam describe plus advance इक्जामको describe र सँगसँगै बेसिक इक्जाम अनि एडभान्स इक्जाममा उत्कृष्ट हुनेलाई प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था पनि गरिएका छौँ। र सबैभन्दा उत्कृष्ट नम्बर ल्याउने मध्येका आजका उत्कृष्ट विजेता, विजेता त नभनौँ होइन, अहिले चाहिँ अब उत्कृष्ट नम्बर ल्याउन सफल प्रमोद भण्डारीलाई अगाडि आमन्त्रण गर्दछु र त्यसै गरी असिना कुमाल अगाडि आइदिन हुन अनुरोध गर्दछु, अनिता रायमाझी र त्यसै गरी जानकी नेपाली, उहाँहरू चारैजनालाई अगाडि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउनुहोस् प्लिज, अगाडि आउनु होला चारैजना। ल ठिक छ, ल मास्क खोल्न मिल्दैन होइन, ठिक छ ठिक छ, नमिल्ने भए ठिक छ, ओके। यो त अहिलेको उहाँहरू चारजनाले उत्कृष्ट नम्बर ल्याएर आजको गोला प्रथामा सहभागी हुन जानुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाईका साथै गोला प्रथाको लागि हामीले प्राइज एकजनालाई राखेका छौँ। इपिएस मोडेल सेट अथवा नयाँ परिमार्जित भएको इपिएसको कोर्स बुक एउटा पुरस्कार समेत अथवा प्रोत्साहन सहितको पुरस्कारको घोषणा गरेको छु। र यस ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरू तथा बाहिरी इन्स्टिच्युटमा अध्ययन गर्नुहुने विद्यार्थीहरूका लागि प्रत्येक शुक्रबार र प्रत्येक शनिबार इक्जामको व्यवस्था निःशुल्क रूपमा इक्जामको व्यवस्था गरेका हुन्छौँ। तपाईँहरू जोसुकै आएर पनि इक्जाम दिन सक्नुहुनेछ भन्दै र यस्तै प्रोत्साहन पुरस्कारहरू चाहिँ प्रत्येक हप्ता भइराख्नेछ। आशा छ अगाडि पनि आगामी दिनहरूमा पनि सफलताको शुभकामना व्यक्त गर्दछु। र यतिन्जेलका लागि भने म चार व्यक्तिहरूलाई गोला प्रथाको लागि चिट्टा थुत्नका लागि आमन्त्रण गर्न चाहन्छु। ओके छ,
ल, अब यो पर इच्छा भनेको अरूको इच्छा हो। यसमा हामी कमजोर छौँ, उनीहरू बढी जान्ने छन् भनेर मनोबल चाहिँ नगिराउनु तपाईँहरू पनि। यो हाम्रो एउटा आन्तरिक परीक्षा हो है। पर इच्छा भनेको जहिले पनि अरूको इच्छालाई हामीले पूर्ति गर्ने हो। त्यसमा हामी कहिले सफल हुन्छौँ, कहिले असफल हुन्छौँ। त्यसमा हामी कमजोर र जान्ने भन्ने कुरा चाहिँ हुँदैन, कहिले असफल कहिले सफल है। अरूको इच्छामा हामी चल्ने बेला जहिले पनि अरूको इच्छालाई पर इच्छा भनिएको। पर इच्छा भनेको जहिले पनि अरूको इच्छा पूर्तिको लागि गरिने काम हो है। अब यस्ता परीक्षाहरू हामी निरन्तर गरि नै रहनेछौँ। र अब यो चारजना मध्ये हामीले एकजनालाई मात्रै एउटा बुक चाहिँ दिने भनेका छौँ इपिएस मार्फत। त्यो भएर हामीसँग चारजनाको चाहिँ बराबर अङ्क आएको हुनाले यो गोला प्रथाद्वारा एकजना अब कुन चाहिँको भाग्य चम्किन्छ हेरौँ। र यो गोला प्रथालाई चाहिँ विनोद सरलाई एउटा चिट्टो थुतिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। ल, अब यो चारजना मध्ये कसको नाम पर्छ?
ल
ल
मैले निष्पक्ष रूपमा चाहिँ चिट्टा थुन्दैछु है, बाँकी चिट्टा नपरेको चाहिँ आगामी दिनहरूमा पर्नेछ भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ल ल ल ल है, हेर्ने को पर्नुहुन्छ?
भाग्यशाली प्रमोद भण्डारी नाम आएको छ।
यसै क्रममा विजेता हुन सफल हाम्रै यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षामा अध्ययन गरिराख्नुभएका प्रमोद भण्डारी प्रिय विद्यार्थीलाई
एउटा मात्रै नाम हालो भन्नु होला है, सबैको नाम छ।
हार्दिक बधाई दिँदै उहाँलाई टिका लगाएर खादामालासहित पुरस्कार वितरण गरिदिन र अन्य सहभागीहरूलाई टिका र खादामाला लगाई सम्मान गरिदिनका लागि हाम्रै यस जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटका प्रशिक्षक राज खनाल सरलाई आमन्त्रण गर्न चाहन्छु।
असिनाको अनिता बानियाजी,
अगाडि आएर बधाई दिनका लागि कामना गर्दछु।
यो टिका चाहिँ अन्तिमसम्म लगाइराख्नु पाऊँ।
बुक चाहिँ जसलाई आवश्यक छ त्यसलाई भन्नु होला, मसँग छ होइन। त्यो बुक के मसँग अलरेडी छ नि, किन राख्ने डबल।
अहिले पछि उ गरौँ होला, अहिलेसम्म तपाईँले। ल, यो किताबले तपाईँको इपिएसको ढोका चाहिँ छिट्टै खुल्नेछ।
ल,
ल,
र यसै गरी अन्य विद्यार्थीहरूलाई पनि सम्मान गरिदिनु होला।
फेरि पर्छ है। ल, अब हामी कहाँनिर चुक्यौँ भन्दा सबैजनाले एउटा ग्रामर बिगार्नु भएको छ लास्टको, त्यसलाई चाहिँ अलिक ख्याल गर्नु होला। यो 39 ल्याउने मध्ये पनि यो ग्रामेटिकल कुराहरूलाई थोरै ख्याल गर्नु होला, हेर्ने कुराहरूलाई बुझेर हामी अध्ययनलाई चाहिँ गहन अध्ययन भन्छौँ क्या। एउटा चाहिँ हामीले अलिकति बुझेर पढ्छौँ, त्यसपछि थोरै बुझेर पढ्छौँ भने त्यसलाई चाहिँ गहन अध्ययनको रूपमा लिनुपर्छ। जहिले पनि हामीले पढ्ने बेला चाहिँ सामान्य एउटा मात्रै नलेजलाई लिनुभयो भने ग्रामेटिकल कुराहरू बिग्रिन्छ। नेपाली भाषा हामी यत्रो वर्षदेखि पढिराखेको छौँ र त ग्रामेटिकल कुराहरू बिगारिराखेको हुन्छौँ भने यो त अरूको भाषा हो। त्यो भएर यसलाई चाहिँ अलि गहन अध्ययन रूपमा गर्नुभयो भने सजिलो छ, त्यस्तो गाह्रो पनि छैन, आत्तिनु पर्ने छैन। अझै हामीसँग टाइम छ, हामी बेसिकमै छौँ र यसमा 30 देखि माथि ल्याउने मान्छेहरू चाहिँ नपढेको भन्न चाहिँ मिल्दैन है। तपाईँहरू पढ्नु भएको हो र राम्रो अङ्क आएन त्यसमा त के गर्ने होइन। आगामी दिनहरूमा यहाँहरूलाई सफलताको शुभकामना दिँदै बाँकी कुरा विनोद सरसँगबाट लिनु होला है। ल, धन्यवाद।
ल, यसै हामीले प्रत्येक हप्ता गराउँदै आएको टेक्स्ट इक्जाममा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि सहभागिता जनाउँदै यस्ता अवसरहरूलाई सम्पूर्णले प्राप्त गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आजलाई म यति नै भन्न चाहेँ र फेरि हामी अर्को गोला प्रथाबाट पुरस्कार वितरण गर्ने कार्यक्रममा फेरि भेट्नेछौँ भन्दै आजको अङ्कबाट यहाँहरूबाट छुटिन्छु। हस्त, धन्यवाद।